दर्शक नमस्ते सबैजनामा। देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शक नमस्ते। म आरके फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईहरुको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी फास्ट ट्र्याकमा तपाईहरुलाई लिएर आइसकेका छौँ। आजको दिनमा चाहिँ हामी फास्ट ट्र्याकको प्याकेज नम्बर 4 मा हामी तपाईहरुलाई यात्रा गराउँदैछौँ भने अहिले हामी ठ्याक्कै मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 7 अन्धेरी भन्ने क्षेत्रबाट तपाईहरुलाई यात्रा गराउँदैछौँ। यहाँबाट हामी तल निजगढ मकवानपुर जिल्ला र बारा जिल्लाको जुन सिमाना रहेको छ त्यो सिमानासम्म यात्रा गराउनेछ तपाईहरुलाई, जुन प्याकेज नम्बर 4 अन्तर्गत पर्ने क्षेत्र रहेको छ। हामी त्यो क्षेत्रमा पुरै अपडेटहरू दिनेछौँ। अहिले हालको लागि चाहिँ हामी मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 7 अन्धेरी भन्ने क्षेत्रमा लिएर आइसकेका छौँ भने जुन यो पुल देखिराख्नु भएको छ यो पुल चाहिँ फास्ट ट्र्याक प्याकेज नम्बर 4 को दोस्रो नम्बर पुल रहेको छ। पहिलो नम्बर पुल चाहिँ यता तलपट्टि छ जुन अलिकता खाल्टो म रहेको छ भने यो चाहिँ दोस्रो नम्बर पुल रहेको छ। अलिकता नजिक गएर हामी देखाउनेछौँ। यहाँनिर चाहिँ एउटा स्प्यानमा अलरेडी ढलान भइसकेको छ भने अर्को स्प्यान चाहिँ ढलान गर्नको लागि त्यहाँनिर कामहरू गरिँदैछ। यहाँनिर देख्न सकिन्छ यहाँ एक्सकाभेटरद्वारा त्यहाँनिर चाहिँ कामहरू गरिँदैछ भने यो फास्ट ट्र्याकको प्याकेज नम्बर 4 को दोस्रो नम्बर पुल रहेको छ। यो चाहिँ हाइड्रोलिक मेसिन देख्न सक्नुहुन्छ। अहिले चाहिँ ठुला ठुला भारी भरकम सामानहरू उचालेर ठाउँ ठाउँमा राख्ने काम गर्दछ। त्यही तरिकाले यहाँनिर चाहिँ गडर लन्चिङ यो मेसिनद्वारा गडर लन्चिङ गरिएको छ भने यतापट्टि अलरेडी त्यहाँनिर चाहिँ ढलान भइसकेको छ एउटा पुलमा भने अर्को पुलमा चाहिँ स्प्यान रे गडरहरू राखेर त्यहाँनिर चाहिँ स्प्यान ढलान गर्नको लागि रेडी गरिँदैछ। अनि यतापट्टि डोजरले चाहिँ त्यहाँनिर खाल्टो पुर्नको लागि त्यहाँनिर काम गरिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ एउटा अझै गडर आउँछ जस्तो लाग्छ मलाई चाहिँ, किनभने एउटा गडर राख्नको लागि ठाउँ खाली छाडिएको छ। सम्भवतः अब त्यो गडर छिट्टै नै आउँछ होला। त्यसै गरेर यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि अलरेडी एउटा स्प्यानमा ढलान भइसकेको छ भने अर्को स्प्यान चाहिँ अझै ढलान भएको छैन। केही समय अगाडि चाहिँ यो क्षेत्रको जुन प्याकेज नम्बर 4 रहेको छ, यो प्याकेज नम्बर 4 को क्षेत्रमा चाहिँ कामहरू ठप्प भएका थिए भने अहिले फेरि कामहरू सञ्चालनमा आएका छन्। अनि हजुरहरू कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी तपाईँहरूलाई फास्ट ट्र्याकको अपडेटहरू दिइरहेका छौँ। तपाईँहरूलाई के कस्तो लाग्छ हाम्रो भिडियो सल्लाह सुझाव दिनु होला कमेन्ट मार्फत, अनि लाइक गर्न चाहिँ नछोडिदिनु होला। अब बिस्तारै हामी अगाडिपट्टि बढ्नेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि अवलोकन गराउनेछौँ तपाईँहरूलाई, कहाँ के कस्तो बन्दैछ, कता कता के के संरचनाहरू बनिसकेका छन् त्यो सम्पूर्ण हामी दृश्यहरू देखाउनेछौँ। अहिले हामी फास्ट ट्र्याक प्याकेज नम्बर 4 मा आइसकेका छौँ, जहाँनिर चाइनिज ठेकेदार कम्पनी पोली च्याङ्दाले काम गरिरहेको छ। जुन ठेकेदार कम्पनीले घट्टेपाखामा चाहिँ सबैभन्दा अग्लो ब्रिज निर्माण गरेको छ भने त्यहाँनिर चाहिँ त्यो ब्रिजलाई जोइनिङ गरेर पनि सम्पन्न गरिसकेको छ भने त्यहाँनिर दुईटा सुरुङ पनि खनेको छ, त्यो सुरुङ पनि ब्रेक थ्रु गरिसकेको छ। अब यतापट्टिको खण्डमा चाहिँ कामहरू बाँकी रहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमले यहाँनिर चाहिँ काम गरिँदैछ। यो चाहिँ गडर लन्चिङ मेसिन रहेको छ। अब हामी अगाडिपट्टि बढ्नेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि अवलोकन गराउनेछौँ। अहिले हालको लागि चाहिँ हामी अन्धेरी क्षेत्रमा तपाईँहरूलाई देखाइरहेको छौँ। यहाँनिर पनि हिलो रहेको छ। यस्तो हिलो ठाउँमा चाहिँ हिँड्नलाई साह्रै डर लाग्दो हुन्छ।
हामी अगाडि बढ्दैछौँ, अगाडिपट्टिका दृश्यहरू पनि अवलोकन गराउनलाई के छ कस्तो छ त्यहाँको अवस्था हेर्नको लागि हामी अगाडि जाँदैछौँ। यहाँ अगाडिपट्टि पुल सङ्ख्या नम्बर 3 रहेको छ। हामी त्यो पनि देखाउनेछौँ के छ कस्तो छ कस्तो अवस्थामा बनेको छ भनेर। हुन त यतापट्टिको पुल जुन तेस्रो नम्बर पुल रहेको छ फास्ट ट्र्याक प्याकेज नम्बर 4 को, त्यो पुल चाहिँ अलरेडी ढलान भइसकेको छ स्प्यान भने त्यहाँनिर अझै कामहरू गरिँदैछ। त्यहाँनिर हेर्न सक्नुहुन्छ यो यतापट्टि ड्रिल मेसिन उभाएर राखिएको छ भने यतापट्टि चाहिँ क्रेनद्वारा पाइलिङ हाल्ने कामहरू भइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन् यो ठाउँमा। यो चाहिँ तेस्रो नम्बर पुल रहेको छ जहाँनिर अलरेडी स्प्यानहरू ढलान भइसकेका छन् भने त्यसको माथिपट्टि जुन गाराहरू लाउनु पर्ने छ त्यो गाराहरू अझै बाँकी रहेका छन्। अब छिट्टै नै त्यहाँ पनि गाराहरू लाग्नेछन्। यसरी काम गरेको छ। यहाँ चाहिँ एउटा खोल्चो रहेको छ जुन माथिबाट सानो कुलो आउँछ, त्यो कुलोले चाहिँ के अरे त्यो कुलोले चाहिँ सबै यहाँनिर माटोहरू बगाएर खोल्चो बनाएको छ। त्यो खोल्चोलाई पास गराउनको लागि चाहिँ यहाँनिर ठुलो पुल निर्माण गरिएको छ। यहाँनिर देख्न सकिन्छ, यहाँनिर चाहिँ यसरी कामहरू भइरहेका छन्। अनि दुईतिर पाइलिङ हालेर पिलर उठाउने काम चाहिँ भइरहेको रहेछ। यो सबै पाइलिङको लागि भनेर यो रिङहरू यहाँ ल्याइएको छ। अनि यहाँनिर यो खण्डमा चाहिँ जति पनि यो पुलहरू निर्माण गरिएका छन् त्यो पुलको लागि भनेर यहाँनिर गडरहरू बनाउने काम चलिरहेको छ। यो खण्डमा हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। गर्मी चाहिँ अत्याधिक मात्रामा गर्मी रहेको छ। गर्मी भए तापनि हुन त हामी बिहानको समयमा आएको छौँ। बिहानको समयमा आएको कारणले गर्दाखेरि त्यस्तो खासै गर्मी चाहिँ हामीले अनुभव गरिरहेका छैनौँ, तर गर्मी चाहिँ गर्मी रहेको छ है। यहाँनिर देख्न सकिन्छ। अनि यो यस्तो खालको हिलोमा हिँड्दाखेरि चाहिँ अलिकता डरै लाग्ने किसिमको बाटो हुन्छ, किनभने यति चिप्लिन्छ त्यस्तो खालको बाटोहरूमा। अनि चौथो नम्बर पुल चाहिँ यहाँनिर रहेछ। चौथो नम्बर पुल चाहिँ यहाँनिर बनाइएको छ। यहाँ पनि गडर मात्रै राख्नको लागि बाँकी छाडिएका छन्, बाँकी भएको कामहरू सम्पन्न भइसकेका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि यतापट्टिको दृश्यहरू पनि अवलोकन गर्न सक्नुहुन्छ। यस्तो किसिमले बनाइएको छ, माथिबाट स्लोप गरेर पुरै स्टेबलाइजर वालहरू लगाइएका छन्। यहाँ देख्न सकिन्छ। यहाँ यस्तो हिलो रहेको छ, अलिकता टेक केयर भएर हिँडिएन भने स्वाट्टै चिप्लेर लोडिनेछ। अहिले हामी मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 7 अन्धेरी तिरतिरे क्षेत्रमा आइसकेका छौँ। अन्धेरी तिरतिरेमा पनि के भइरहेको छ, कसो भइरहेको छ, हामी त्यहाँ माथि गएर हेर्नेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर पुरै कामहरू तीव्र गतिमा अगाडि बढाइएका छन्। हामी त्यहाँ माथि जानेछौँ, त्यहाँ माथि गएर तपाईँहरूलाई प्रत्यक्ष रूपमा यहाँका दृश्यहरू अवलोकन गराउनेछौँ। केही समय अगाडि आउँदाखेरि चाहिँ यहाँनिर कामहरू चलेन भनेर हामी भनिरहेका थियौँ भने अहिले त्यहाँनिर चाहिँ प्रशस्त मात्रामा वर्करहरू खटाइएका छन्। यहाँ हेर्न सक्नुहुन्छ, यस्तो किसिमले कामहरू गरिँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर यसरी कामहरू चलिरहेका छन्। यो यतापट्टि वारीपट्टि चाहिँ यतापट्टिको खण्डमा यता काम भइरहेको छ भने यो पुलमा पारिपट्टिको खण्डमा चाहिँ वर्करहरू खटाइएका रहेछन्। यहाँनिर हेर्न सक्नुहुन्छ, पारिपट्टि चाहिँ टन्नै वर्करहरू खटाइएका छन्, त्यहाँनिर कामहरू भइरहेका छन् भने यतापट्टिको कामहरू चाहिँ लगभग लगभग सम्पन्न भइसकेको छ भने त्यहाँनिर बिचमा चाहिँ जोइनिङ गर्नको लागि बाँकी रहेको छ। त्यो खण्डमा फर्माहरू अलरेडी ठोकिसकेको अवस्था रहेको छ भने उता पारिपट्टिको जुन क्रेन देखिराख्नु भएको छ त्यो क्रेनको तलपट्टि चाहिँ टन्नै वर्करहरू खटाइएको रहेछ। अनि सँगसँगै उतापट्टि पनि यही बकैया खोलामा त्यहाँनिर पुल निर्माण भइरहेको छ। अर्थात् यही खोलामा मात्रै लगभग लगभग 6वटा जति पुल निर्माण भइरहेका छन्। कुनै आइकोनिक पुल रहेका छन् भने, कुनै कर्भ ब्रिज रहेका छन् भने, कुनै एकदम ठुलो सिग्नेचर ब्रिजहरू बनिरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ पारिपट्टि यो तरिकाले कामहरू भइरहेका छन् पुरै। अनि माथि हेर्नु, माथि पुरै पहाडलाई छिछोलेर त्यहाँबाट छिल्दै छिल्दै पुरै यसरी स्लोप बनाइएको छ। हामी बिस्तारै तपाईहरुलाई यही बाटो हुँदै हुँदै तल निजगढसम्म पुगाउनेछौँ। निजगढसम्म पुगाएर तपाईलाई देखाउनेछौँ। जुन मुहारी भन्ने क्षेत्र रहेको छ, हामी त्यहाँसम्म तपाईलाई यात्रा गराउनेछौँ। यो खण्डमा कसरी पुलहरू निर्माण भइरहेका छन्, बकैया खोलामा कुन तरिकाले त्यहाँनिर पुलहरू बनिरहेका छन्, कतिसम्म पुगिसकेका छन्, त्यसको सम्पूर्ण हामी दृश्यहरू देखाउँदै देखाउँदै तपाईहरुलाई अगाडि लिएर जानेछौँ। अहिले हालको लागि चाहिँ हामी बकैया गाउँपालिका वडा नम्बर 7 अन्धेरी तिरतिरे क्षेत्रमा आएर तपाईँलाई देखाइरहेको छौँ। तलपट्टि बकैया खोला रहेको छ भने माथि यसरी पुल निर्माण गरिँदैछ। अनि यता यहाँनिर पनि अहिले त्यहाँनिर चाहिँ फाउन्डेसन बनाउने कामहरू चलिरहेको छ पिलरको लागि। कतिपयले चाहिँ यो पुल होचो छ भनेर पनि भन्नुहुन्छ, तर यो पुल होचो छैन। तलपट्टिबाट गएर हेर्दाखेरि निकै नै माथि रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ अब जोइनिङ हुन लागिसकेको अवस्था रहेको छ भने पारिपट्टि चाहिँ उताबाट बढाउने काम भइरहेको छ। यतापट्टि चाहिँ अलरेडी बढिसकेको अवस्था रहेको छ भने उतापट्टिबाट चाहिँ बढाउने काम भइरहेको छ। हामी अब पारिपट्टि जानेछौँ, पारिपट्टि गएर तपाईँलाई देखाउनेछौँ त्यहाँका दृश्यहरू। अब हामी बिस्तारै तलपट्टि लाग्दैछौँ। हामी तलपट्टिका दृश्यहरू पनि अवलोकन गराउनेछौँ तपाईँहरूलाई। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। यहाँनिर चाहिँ मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 7 अन्धेरी तिरतिरे क्षेत्रमा चाहिँ यसरी आइकोनिक पुलहरू निर्माण गरिँदैछ। तपाईँहरू यहीँबाट ड्रोन उडाइयो भने सिधै गएको बाटो रहेको छ। अनि त्यहाँनिर चाहिँ 6वटा, यही बकैया खोलामा 6वटा पुल निर्माण भइरहेका छन्।
हामी यो पुलको अवस्था के छ, कस्तो छ, त्यो सम्पूर्ण दृश्यहरू अवलोकन गराउँदै तपाईँहरूलाई अगाडि बढाउनेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ पिलर उठाउनको लागि फाउन्डेसन बनाउने कामहरू चलिरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ, गर्डर राख्नको लागि रेडी अवस्थामा राखिएको छ। खोला चाहिँ अलिकता ठुलै छ। अस्ति चाहिँ अलिकता सेतो पानी बग्थ्यो भने आज धमिलो पानी बगिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी पुल निर्माण गरिँदैछ। उतापट्टिको खण्डमा चाहिँ अहिले जुन यो फर्मा रहेको छ त्यो फर्मा हाल्ने कामहरू भइरहेका छन्। त्यहाँनिर हेर्न सक्नुहुन्छ 10-15 जना वर्करहरूले त्यहाँ काम गरिराखेका छन्। बिस्तारै हामी अगाडि बढ्नेछौँ। यही तरिकाले अरू पुलमा पनि काम गरिँदैछ। यो पुल चाहिँ प्याकेज नम्बर 4 को 5औं नम्बर पुल रहेको छ। हामी तलपट्टि लिएर जाँदैछौँ तपाईँहरूलाई। यही बाटो हुँदै तपाईँहरू निजगढ पनि पुग्न सक्नुहुन्छ। निजगढ निस्किन्छ यो बाटो। मेन कुरा के छ भन्दाखेरि अलिकता पानी बढ्ने बित्तिकै माथिबाट पानी आउने गर्दछ यो। अनि यो खोलामा चाहिँ टन्नै माछा पाइन्छ है। यहाँनिर चाहिँ हिम पाइपहरू हालिएका छन् 3-4वटा। त्यो हिम पाइपद्वारा यो पानी बगाइएको छ यो बकैया खोलाको। यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो किसिमको दृश्य देखिन्छ यहाँबाट हेर्दा। अब हामी उतापट्टिको ब्रिजमा जाँदैछौँ, जुन ब्रिज नम्बर 6 रहेको छ। त्यो पनि आइकोनिक ब्रिज नै रहेको छ। बाटो चाहिँ खतरनाक छ है, जसले जे जस्तो भन्यो भने बाटो चाहिँ एकदम खतरनाक छ। अनि अर्को यहाँनिर हेर्न सक्नुहुन्छ, यतापट्टि आइसकेपछि अर्को ब्रिज हामी देख्न सक्छौँ। यो ब्रिजमा पनि कामहरू भइरहेका छन् है। यो देख्न सकिन्छ, यो ब्रिजमा पनि कामहरू भइरहेका छन्। अझ माथिबाट हेर्नुपर्छ, यस्तो खतरनाक देखिन्छ यो ब्रिज। तर अहिले माथि जान दिँदैन, किनभने माथि कामहरू भइरहेका छन्, बाटोहरू निर्माण भइरहेका छन्। त्यही भएको कारणले गर्दाखेरि चाहिँ माथि जान दिइँदैन। अनि यो फास्ट ट्र्याकको प्याकेज नम्बर 4 को छैठौँ नम्बर ब्रिज तपाईँहरू हेर्न सक्नुहुन्छ, यो तरिकाले निर्माण भइरहेको छ। माथि पनि वर्करहरू काम गरिरहेका छन्, तलपट्टि हेर्न सक्नुहुन्छ, यहाँ तलपट्टि पनि वर्करहरू काम गरिरहेका छन्। अहिले हालको लागि यहाँनिर क्रेन युज गरिएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। प्रत्येक पुलमा दुई दुईटा क्रेन राखिएको छ। यहाँ तलबाट चाहिँ सामान माथि लाने काम भइरहेको छ। हामी हेर्दैछौँ यो क्रेन कसरी चलिरहेको छ भनेर देखाइरहेको छौँ।
क्रेन हेर्न सक्नुहुन्छ, क्रेन घुम्दैछ अब। यसरी क्रेनले चाहिँ सामान माथि लाने काम गरिरहेको छ। एकदम छिटो छरितो तरिकाले कामहरू यसरी गरिन्छ। अब हामी अगाडिपट्टि बढ्नेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ तपाईँहरूलाई। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै अन्धेरीमा आएर देखाइरहेका छौँ। यो चाहिँ बकैया गाउँपालिका वडा नम्बर 7 अन्धेरी तिरतिरे भन्ने क्षेत्र रहेको छ। यहाँनिर चाहिँ दुईटा पुल निर्माण भइरहेका छन्। यही बकैया खोलामा उतापट्टि एउटा पुल रहेको छ अनि यतापट्टि अर्को पुल रहेको छ। खोला चाहिँ अलिकता बढेको छ। यहाँनिर पानी भन्दा पनि यहाँनिर चाहिँ हिलामे रहेछ। हो, त्यहाँबाट जानुपर्ने भएछ। यो हिलोले गर्दाखेरि चाहिँ बाटो खतरनाक बनाएको रहेछ। यहाँनिर देख्न सकिन्छ बाटो त हो रहेछ। बाटो चाहिँ एकदम खतरनाक छ। हामी अब अगाडिपट्टि लाग्दैछौँ। अगाडिपट्टिका ब्रिजहरू पनि हामी देखाउनेछौँ, जहाँनिर अरू ठुल्ठुला ब्रिजहरू बन्दैछन्। अब हामी जसपाल क्षेत्रतिर तपाईँहरूलाई लिएर जाँदैछौँ। जसपालमा चाहिँ के छ, कस्तो छ, त्यहाँका दृश्यहरू पनि अवलोकन गराउनेछौँ। बाटो चाहिँ यही नै रहेको छ, फास्ट ट्र्याक जाने, अर्थात् यो चाहिँ सर्भिस लेन रहेको छ, सँगसँगै यो चाहिँ पुरानो बाटो पनि रहेको छ। एक प्रकारले हामी सर्भिस लेनको रूपमा पनि लिन सक्छौँ अनि अर्को प्रकारले यो पुरानो बाटोको रूपमा पनि हामी लिन सक्छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ यो सबै क्षेत्र। माथिपट्टिबाट चाहिँ यसरी बाटो गएको छ। अनि ठाउँ ठाउँमा पानी परेको कारणले गर्दा यहाँनिर चाहिँ यस्तो हिलो भएको छ। निकै नै बाटो चाहिँ एकदम खतरनाक रहेको छ। हामी यसको वास्ता नगरिकन हामी अगाडि बढिरहेका छौँ। जस्तो सुकै बाटो भए पनि तपाईँहरूलाई हामी फास्ट ट्र्याक अपडेटहरू दिइरहेका छौँ। अहिले हालको लागि यो क्षेत्रमा हेर्न सक्नुहुन्छ, यो क्षेत्रमा चाहिँ अगाडिपट्टि माछा मार्ने काम भइरहेको छ। किनभने यो खोलामा चाहिँ अत्याधिक मात्रामा माछा पाइन्छ कि हामी यो बाटो जतिखेर हिँड्दाखेरि पनि माछाहरू मारिरहेको देखिरहेको हुन्छौँ। अनि माछा मार्ने मान्छेहरू बाइकमा आउँछन्, बाइकमा आएर यहाँ माछा साछा मारेर अनि त्यसपछि जान्छन्। अनि यहाँनिर हेर्न सक्नुहुन्छ अर्को पुल जुन जसपालमा निर्माण गरिएको छ। यो पनि एक किसिमको सिग्नेचर ब्रिज नै रहेको छ। यो पुल चाहिँ जसपालमा निर्माण गरिएको छ। यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ जसपालमा निर्माण गरिएको ब्रिज रहेको छ, जुन एउटा जोइनिङ सम्पन्न भइसकेको छ भने अर्को जोइनिङ गर्नको लागि तीव्र गतिमा कामहरू अगाडि बढाइएको छ। अहिले त्यहाँनिर वर्करहरू टन्नै खटाइएको छ अनि सँगसँगै त्यहाँनिर क्रेनद्वारा तलबाट सामानहरू माथि तान्ने काम पनि भइरहेको छ।
यो चाहिँ जसपालमा निर्मित पुल रहेको छ। यहाँनिर इन्जिनियरहरू हेर्ने मान्छेहरू आएर साइट चेक गरिराख्नु भएको छ, चेक जाँच गरिराख्नु भएको छ भने माथि वर्करहरू चाहिँ काम गरिराखेका छन्। तलपट्टि क्रेनको सहाराबाट माथि फर्माहरू टान्ने काम भइरहेको छ। यो चाहिँ फास्ट ट्र्याकको सातौं नम्बर पुल रहेको छ है। यो चाहिँ फास्ट ट्र्याकको सातौं नम्बर पुल रहेको छ, प्याकेज नम्बर 4 को। यहाँनिर कामहरू भइरहेका छन्। माथिबाट पानी आएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ पुरै यस्तो भएको छ। हामी यसरी जानुपर्ने हुन्छ। माथि चाहिँ अहिले कामहरू चलिरहेका छन्। यो पुल हेर्न सक्नुहुन्छ, निकै नै ठुलो रहेको छ। यो चाहिँ जसपालमा बनेको फास्ट ट्र्याकको प्याकेज नम्बर 4 को सातौं नम्बर पुल रहेको छ। यसरी निर्माण गरिएको छ यो पुललाई। अझ हामी अगाडिपट्टि बढ्नेछौँ, अगाडिपट्टि बढेर त्यहाँबाट पनि हामी देखाउनेछौँ। यो वर्करहरू टन्नै खटाइएको छ। लगभग 1.5-2 महिना जति बन्द भइसकेपछि अहिले वर्करहरूले काम गर्न सुरु गरेका छन् यो क्षेत्रमा। यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी निर्माण गरिँदैछ। यो पुल जोइनिङ गर्ने काम गरिँदैछ। यहाँ तलबाट माथि टान्ने काम भइरहेको छ। त्यहाँनिर यो चाहिँ फर्म रहेको छ। माथि राख्नको लागि यो फर्म तलबाट माथि लगिनेछ अनि माथि लगेर त्यहाँ बाँधिनेछ यो फर्मलाई। एक प्रकारले भन्नुपर्दाखेरि चाहिँ माथिबाट सपोर्ट लिएर तलपट्टि यो राखिनेछ। त्यहाँ वर्करहरू देख्न सक्नुहुन्छ, वर्करहरूले त्यहाँनिर काम गरिराख्नु भएको छ। अब यो पुलमा दुईटा पुलमध्ये यहाँनिर चाहिँ एउटा मात्रै पुल जोइनिङ हुनको लागि बाँकी रहेको छ भने अर्को त्यहाँनिर अलरेडी जोइनिङ भइसकेको छ, जोइनिङ सम्पन्न भइसकेको छ। यो चाहिँ जसपालमा निर्मित पुल रहेको छ। अझै हामी अगाडिपट्टि जान्छौँ, अगाडिपट्टिका दृश्यहरू पनि अवलोकन गराउनेछौँ हामी तपाईँहरूलाई। अहिले माथिबाट चाहिँ ढुङ्गाहरू खस्ने जस्ता ऊ भइरहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, टन्नै त्यहाँनिर मान्छेहरू खटाइएका छन्। अब हामी अगाडितिर बढ्दैछौँ। यो पुल जुन देखिराख्नु भएको छ, यो पुल चाहिँ जसपालमा निर्माणाधीन रहेको पुल रहेको छ, जुन बकैया खोलामाथि बनिरहेको छ। एउटा पुल अलरेडी जोइनिङ भइसकेको छ भने अर्को पुल जोइनिङ हुनको लागि रेडी अवस्थामा रहेको छ। अब हामी अगाडि बढ्दैछौँ, अगाडिपट्टिका एरियाहरू पनि देखाउनेछौँ तपाईँहरूलाई के छ कस्तो छ भनेर। अब यहाँबाट अर्को ब्रिज आउनेछ, 8 नम्बरको ब्रिज, जुन त्यहाँनिर कर्भ बनाइएको छ। यो चाहिँ सातौँ नम्बर पुल रहेको छ। यदि तपाईँहरू जसपाल माथि गएर बाटो हेर्न चाहनुहुन्छ भने मजाले गएर हेर्न सक्नुहुन्छ। यो बाटो रहेको छ, जुन गाडी यो आइरहेको छ त्यही बाटो नै माथि जाने गर्दछ बाटो।
यतापट्टि जसपाल एरिया रहेको छ। घाम चाहिँ लागिरहेको छ अनि सँगसँगै गर्मी पनि बढ्दैछ। अनि यतापट्टिको बाटो पानी परेकोले गर्दाखेरि यहाँनिर पुरै बाटो बिगारेको छ। यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। यो चाहिँ निजगढसम्म पुग्ने बाटो रहेको छ, पहिलेको पुरानो बाटो रहेको छ। अनि यसलाई चाहिँ अहिले फास्ट ट्र्याकको एउटा सर्भिस लेनको रूपमा युज गरिँदैछ। फास्ट ट्र्याकमा जे जति सामानहरू चाहिन्छ यही बाटो हुँदै त्यहाँनिर पुगाउने गरिन्छ। यहाँनिर यस्तो रहेको छ। अनि स्कुटर यसरी चिप्लेर लड्छ, त्यसपछि यसरी उठाएर हामी फेरि अगाडि बढ्छौँ, किनभने बाटो चिप्लो छ। मेन भनेको बाटो चिप्लो छ। अब यहाँ हेर्न सक्नुहुन्छ यति चिप्लो बाटो छ कि जुत्ता पनि बिग्रिने, स्कुटी पनि हिल्लै हिलो हुने। होप गरौँ हामी उताबाट फर्किँदाखेरि चाहिँ यो बाटो पुरै सुकिसक्नेछ भनेर। बाटोको हालत तपाईँहरू हेर्न सक्नुहुन्छ। जे होस् स्कुटी बाइकहरू जान सक्ने चाहिँ बाटो रहेको छ है, अरू त्यस्तै हो। मैले तपाईँहरूलाई भनिरहेकै छु, लड्दै पड्दै भए पनि हामी तपाईँहरूलाई अपडेटहरू दिनेछौँ। बस तपाईँहरूले भिडियो चाहिँ पुरै हेरिदिनु पर्यो, माया गरिदिनु पर्यो, बस त्यति हो। हामी बिस्तारै अब कर्भ ब्रिजतिर जाँदैछौँ। त्यहाँनिर चाहिँ यस्तो राम्रो कर्भ ब्रिज बनाइएको छ यही बकैया खोलामा। हुन त यो बकैया खोला चाहिँ एउटा सर्पो स्टाइलमा घुम्दै फिर्दै गएको छ। अनि यही बकैया खोलामा काउन्ट गर्ने हो भने फास्ट ट्र्याकको मात्रै लगभग लगभग 8वटा पुल निर्माण भएका छन् यही बकैया खोलामा मात्रै। त्यो रातभरि पानी परेको कारणले गर्दाखेरि चाहिँ यहाँ माथिबाट पानी आउने यस्तो भइरहेको छ। अनि सँगसँगै बाटो बिग्रेको अवस्था पनि रहेको छ। अहिले हामी तपाईँहरूलाई कर्भ ब्रिजतिर लिएर जाँदैछौँ। जुन अगाडिपट्टि देखिराख्नु भएको छ त्यो चाहिँ फास्ट ट्र्याकको कर्भ ब्रिज रहेको छ। यसरी अलिकता घुमेको पुल रहेको छ, निकै नै सुन्दर डिजाइनमा बनाइएको छ। हामी त्यतै जाँदैछौँ। हुन त यो पुल पनि जोइनिङ सम्पन्न भइसकेको छ। बाटो हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ भने अगाडिपट्टि हेर्न सकिन्छ त्यहाँ कामहरू हुँदैछन्। अहिले जुन फर्महरू ठोकिएका छन् त्यो फर्महरू जोइनिङको लागि कामहरू गरिँदैछ, त्यो कामहरू अगाडि बढाइँदैछ। वर्करहरू पनि टन्नै खटाइएको छ माथि। यहाँनिर हेर्न सक्नुहुन्छ त्यहाँबाट यस्तोरी घुमेर गएको छ कि यो ब्रिज। यहाँनिर देख्न सक्नुहुन्छ क्रेन पनि चलिरहेको छ। तल सानो क्रेन, म्यानुअल क्रेन युज गरिएको छ भने माथि टावर क्रेन रहेको छ। यहाँनिर देख्न सकिन्छ यसरी कामहरू गरिँदैछ यो कर्भ ब्रिजमा।
यतापट्टिको एरियामा चाहिँ यतापट्टि चाहिँ स्प्यान भन्दा के अरे यहाँनिर गदर राखिनेछ अनि बाँकी भएको उतापट्टि चाहिँ अलरेडी स्प्यान ढलान भइसकेका छन् भने उतापट्टिको पुलमा चाहिँ स्प्यान जोड्नको लागि त्यहाँनिर कामहरू भइरहेका छन्। यो चाहिँ निकै नै सुन्दर र निकै नै ठुलो कर्भ ब्रिज बन्दैछ, जुन यता जसपालबाट आएर यसरी अगाडि बढेको छ। यहाँ तल पनि वर्करहरू टन्नै खटाइएका छन्। जे होस्, अहिले पहिलाको तुलनामा चाहिँ अहिले कामहरू एकदम तीव्र गतिमा फास्ट ट्र्याकमा कामहरू भइरहेका छन्। हामीले पहिला पहिला आउँदाखेरि चाहिँ यहाँनिर वर्करहरू काम नगरिरहेको अवस्थामा हामी फेला परिरहेका हुन्थ्यौँ, त्यहाँनिर कामहरू केही चेन्ज भएको देखिरहेका हुन्थेनौँ भने आज आइपुग्दाखेरि चाहिँ पुरै त्यहाँनिर चाहिँ धेरै कुराहरू चेन्जेस हामीले पायौँ। अनि सँगसँगै त्यहाँनिर वर्करहरू पनि टन्नै खटाइएको छन्, वर्करहरू टन्नै काम गरिरहेका छन्। यहाँनिर देख्न सकिन्छ। गर्मी चाहिँ अत्याधिक मात्रामा गर्मी छ। हामी गर्मी भए पनि तपाईहरुलाई यहाँका दृश्यहरू अवलोकन गराइरहेका छौँ। केही छैन, गर्मीले हामीलाई खासै केही फरक पर्नेवाला छैन। अलिकता कालो भइनेछ, बास त्यति नै हो, तर तपाईलाई हामी अपडेट दिनलाई छाड्ने छैनौँ। त्यहाँ माथि हेर्न सक्नुहुन्छ, माथि क्रेन अपरेट गरिँदैछ, मान्छेहरू रहेका छन्। अनि यता तलपट्टि पनि मान्छेहरू काम गरिरहेका छन्। माथि ढलान गर्नको लागि त्यो फर्माहरू ठोक्ने कामहरू भइरहेका छन्। अनि सँगसँगै यतापट्टि पनि फर्माहरू ठोक्ने काम भइरहेका छन्। हामी अझै उताबाट देखाउनेछौँ, त्यहाँबाट त अझै पुरै कर्भ देखिन्छ यो। अहिले हामी ठ्याक्कै यो कर्भ ब्रिजको तलपट्टि आइसकेका छौँ। हामी यहाँ रोकेर तपाईँलाई देखाउनेछौँ कस्तो देखिन्छ भनेर। यो हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ यो कर्भ ब्रिज। यहाँबाट यस्तो लगिएको छ। अनि यो खण्डमा चाहिँ अहिले जोइनिङ गर्नको लागि त्यहाँनिर तीव्र गतिमा कामहरू अगाडि बढाइएको छ भने त्यहाँनिर अहिले फर्मा निकाल्ने काम भइरहेको छ। त्यो फर्मा निकालेर अझै माथि अगाडिपट्टि सारिनेछ। अब हामी यो चाहिँ तपाईँको 8औं नम्बर ब्रिज रहेको छ भने 9 नम्बर ब्रिजतिर हामी लम्किँदैछौँ। जुन ब्रिज रहेको छ एकदम ठुलो, दुईटा पिलरमा उठेका छन्, I mean दुईटा पिलरमा उठेको छ भने त्यो दुईटा पिलरमा 4 लेनको पुल निर्माण हुँदैछ। एउटै 4 लेनको पुल, एकदम ठुलो पुल निर्माण हुँदैछ। हामी त्यो क्षेत्रमा लिएर जाँदैछौँ तपाईँहरूलाई। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब हामी अगाडितिर जाँदैछौँ। अगाडिपट्टिको जुन 4 लेनको पुल रहेको छ हामी त्यो देखाउन जाँदैछौँ, त्यो क्षेत्रमा लिएर जाँदैछौँ तपाईँहरूलाई। बकैया खोला चाहिँ अलिकता बढेको छ अनि पानी पनि एकदम धमिलो आइरहेको छ। यहाँनिर बाटो हेर्न सक्नुहुन्छ, बाटो चाहिँ अलिकता अप्ठ्यारो बाटो रहेको छ।
यो खण्ड हेर्न सक्नुहुन्छ यहाँनिर। अहिले मान्छेहरू यहाँनिर चाहिँ माछा मार्ने मान्छेहरू छैनन्, होइन भने चाहिँ यहाँ पुरै डेली माछा मार्ने मान्छेहरू बसिरहेको हुन्छन्। अब सायद पानी परेर त्यो यो खोला बढेर हो कि भन्ने कुरा रहेको छ, होइन भने यहाँ चाहिँ अत्याधिक मात्रामा माछा पाउने के। तर के छ भन्दाखेरि मान्छेहरूले माछा त मार्नुहोस् केही छैन, तर त्यो करेन्ट लाएर चाहिँ नमारिदिएको भए राम्रो हुन्थ्यो। किनभने त्यो करेन्ट लाग्दाखेरि चाहिँ भुर्ना माछाहरू पनि मर्छन्। अहिले हामी तपाईँहरूलाई 4 लेनको पुलतिर लिएर आइसकेछौँ। यो चाहिँ पुल सङ्ख्या नम्बर अर्थात् प्याकेज नम्बर 4 को पुल सङ्ख्या नम्बर 9 रहेको छ, जहाँनिर एकदम ठुल्ठुला खालका पिलरहरू उठाइएका छन् अनि त्यो पिलरमा 4 लेनको एउटै पुल निर्माण गरिँदैछ। अहिले यो क्षेत्रमा पनि टन्नै वर्करहरू खटाइएका छन्। यहाँनिर देख्न सकिन्छ यसरी कामहरू गरिँदैछ। यो चाहिँ 4 लेनको एउटै पुल बन्नेछ भने यसलाई सिग्नेचर स्टाइलमा लट्ठाहरू हालेर उठाइनेछ। त्यसको लागि भनेर त्यहाँ माथि पिलर उठाउने कामहरू भइरहेका छन्। यहाँनिर देख्न सकिन्छ अलिकता घामले गर्दाखेरि चाहिँ अलिकता मधुरो देख्दो रहेछ। हामी अगाडिपट्टि गएर तपाईँहरूलाई देखाउनेछौँ। पिलर तपाईँहरू हेर्न सक्नुहुन्छ, यतापट्टिको पिलर हेर्न सक्नुहुन्छ, निकै ठुल्ठुला पिलरहरू बनाइएका छन्। हुन त एउटै पुलमा 4 लेनको पुल निर्माण हुँदैछ। हामी तपाईँहरूलाई यहाँबाट देखाउनेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरू, यो हो 4 लेनको पुल, जुन सबैभन्दा चौडाइमा ठुलो रहेको पुल रहेको छ। यसरी निर्माण गरिँदैछ। पारिपट्टि पनि हेर्न सक्नुहुन्छ, पारिपट्टि पनि यही तरिकाले कामहरू अगाडि बढाइएका छन्। अहिले हामी जसपाल भन्न धेरै नै अगाडि आइसकेका छौँ भने मुहारी भन्ने अलिकता पछाडि रहेका छौँ। अझै हामी मुहारी क्षेत्रतिर जाँदैछौँ, त्यतापट्टिको क्षेत्र पनि हामी देखाउनेछौँ, जहाँनिर फास्ट ट्र्याकको प्याकेज नम्बर 10 के अरे प्याकेज नम्बर 4 को 10 नम्बर पुल रहेको छ। हामी त्यो क्षेत्रमा पनि लगेर देखाउनेछौँ तपाईँहरूलाई के छ, कस्तो छ, कुन अवस्थामा छ पुल, कतिको बनिसक्यो। त्यहाँनिर हामी पहिला जाँदाखेरि चाहिँ भर्खर पिलरहरूमा रडहरू बाँध्ने काम भइरहेको थियो भने आजसम्म के कस्तो कामहरू सम्पन्न भइसकेका छन् त्यसको हामी सम्पूर्ण जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब हामी अगाडितिर बढ्दैछौँ, अगाडिपट्टिका दृश्यहरू हामी देखाउनेछौँ। पहिला चाहिँ उता पारिपट्टिबाट बाटो लगिएको थियो भने अहिले चाहिँ वारिपट्टिबाट बाटो खोलिएको छ। सम्भवतः त्यहाँनिर कामहरू चलिरहेका छन्, त्यही भएर त्यो बाटो क्लोज गरियो हो कि भन्ने कुरा पनि रहेको छ। अनि यहाँ गाडी हेर्न सक्नुहुन्छ, गाडीहरू यसरी यो बाटो हुँदै जाने गर्दछन् भने यो गाडी चाहिँ त्यहाँ चेक जाँचको लागि भनेर आउने गर्दछ। अनि यो चाहिँ 10 नम्बर पुल रहेको छ। 10 नम्बर पुलमा चाहिँ अझै कामहरू बाँकी रहेका छन्, धेरै कामहरू।
यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर यसरी पिलर उठाउने कामहरू चलिरहेको छ। यो खण्डमा हेर्न सक्नुहुन्छ माथि ढलान चलिरहेको छ। त्यसको लागि भनेर यहाँनिर काम गरिँदैछ। यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 4 को 10औं नम्बर पुल रहेको छ, जहाँनिर चाइनिज ठेकेदार कम्पनी पोली च्याङ्दाले काम गरिरहेको छ। अझै हामी तपाईँहरूलाई त्यहाँनिर सुरुङ रहेको छ, त्यो सुरुङ क्षेत्रमा पनि लिएर जानेछौँ। त्यो सुरुङको अवस्था के छ, कस्तो छ, त्यो पनि हामी देखाउनेछौँ। अझै हामी माथिबाट देखाउनेछौँ तपाईँहरूलाई। बाटो चाहिँ यस्तो छ है। हुन त यो ढलान गरिएको बाटो रहेको छ, तर ठुल्ठुलो टिएम गाडीहरू हिँड्दा हिँड्दा चाहिँ यस्तो भइसकेको अवस्था रहेको छ। किनभने यो बाटो चाहिँ हेभी टिप्परहरू हिँड्ने गर्दछन्, त्यसले गर्दाखेरि चाहिँ यस्तो भएको छ। अझै हामी माथि जानेछौँ, माथिबाट तपाईँलाई देखाउनेछौँ। यहाँनिर अवलोकन गर्न सकिन्छ, यो चाहिँ रहेको छ। माथिबाट हेर्दाखेरि चाहिँ यस्तो किसिमको हामीले अवलोकन गर्न सक्छौँ दृश्य। यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 4 को 10औं नम्बर पुल रहेको छ, जहाँनिर पोली च्याङ्दाले काम गरिरहेको छ। अहिले हालको लागि चाहिँ तलबाट पिलर उठाउने काम चलिरहेको छ। अस्ति हामी आउँदाखेरि चाहिँ तलै थियो पिलर भने अहिले माथिसम्म पुगिसकेको अवस्था रहेको छ। यहाँबाट हेर्न सक्नुहुन्छ क्रेन, चारवटा क्रेन हामी देख्न सक्छौँ। यहाँनिरबाट हेर्दाखेरि चाहिँ यस्तो किसिमको दृश्य देखिन्छ। यहाँबाट यो बाटो जुन रहेको छ, यो बाटो चाहिँ सिधै गइयो भने हामी पुलै पुल फेला पार्न सक्छौँ, जहाँनिर यहाँबाट सुरु भएर उता अन्धेरीसम्म 6वटा लगातार यो खोलामा पुल निर्माण गरिएको छ। यस्तै किसिमका कुनै ठाउँमा आइकोनिक पुल, के अरे आइकोनिक ब्रिज बनाइँदैछ भने कुनै ठाउँमा कर्भ ब्रिज बनाइँदैछ, कुनै ठाउँमा 4 लेनको एकदम ठुलो पुल निर्माण गरिँदैछ। त्यही तरिकाले यहाँनिर चाहिँ 6वटा बकैया खोलामा मात्रै 6वटा आइकोनिक ब्रिजहरू निर्माण हुँदैछन्। अहिले हालको लागि चाहिँ यहाँनिर ढलान भइरहेको छ, ढलान गर्ने कार्य चलिरहेको छ। तलबाट चाहिँ कङ्क्रिट बोकेर माथि लाने काम भइरहेको छ क्रेनको सहाराबाट। अब हामी अगाडिपट्टि लाग्नेछौँ, सुरुङतिर जाँदैछौँ। सुरुङको अवस्था के छ, कस्तो छ, जुन माउरी सुरुङ यहाँनिर बनाइँदैछ, हामी त्यो क्षेत्रमा गएर तपाईँलाई देखाउनेछौँ। त्यहाँका प्रत्यक्ष रूपमा दृश्यहरू अवलोकन गराउनेछौँ। त्यहाँनिर के कतिको मात्रामा कामहरू सम्पन्न भइसकेका छन् र के कतिको मात्रामा कामहरू भइरहेका छन्, हामी त्यसको सम्पूर्ण अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अहिले हालको लागि चाहिँ हामी मुहारी भन्ने क्षेत्रमा आइसकेका छौँ। यहाँबाट हेर्न सक्नुहुन्छ, पुरै क्रेनै क्रेन, टावरै टावर त्यहाँनिर देख्न सकिन्छ, क्रेनको टावरहरू। अब हामी यहाँबाट अगाडि लाग्नेछौँ। जुन निजगढ र यो मकवानपुर जिल्लाको बकैया गाउँपालिकाको सिमाना रहेको छ, हामी त्यो क्षेत्रमा जाँदैछौँ जहाँनिर माउरी सुरुङ रहेको छ। हामी त्यतापट्टि जाँदैछौँ। अनि उता हेर्न सक्नुहुन्छ क्रेन, टावर क्रेन यसरी युज गरिँदैछ ढलानको लागि भनेर तलबाट कङ्क्रिट लाने माथि हाल्ने कामहरू भइरहेका छन्।
अब हामी अगाडितिर लाग्दैछौँ, जहाँनिर सुरुङ रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ टिएम गाडी आइरहेको छ। त्यहाँ तल ढलान चलिरहेको छ, त्यसको लागि भनेर कङ्क्रिट बोकेर गाडीहरू आइरहेका छन्। यहाँ तलपट्टि चाहिँ मौरी सुरुङ निर्माण भइरहेको छ। हामी त्यसको पनि अपडेट देखाउनेछौँ, अर्थात् त्यो क्षेत्रको पनि के छ कस्तो छ अवस्था हामी देखाउनेछौँ। जुन मौरी सुरुङ रहेको छ, मौरी सुरुङ चाहिँ यही पहाडमा बन्दैछ। यही पहाडमा दुई के अरे जुम्ल्या सुरुङ निर्माण हुनेछ। अहिले त्यहाँनिर चाहिँ पोर्टल खन्ने कामहरू भइरहेका छन्। यहाँ हेर्न सक्नुहुन्छ यस्तो रहेको छ बाटो, अलिकता अप्ठ्यारो बाटो रहेको छ। केही छैन, हामी यो बाटोलाई पनि पार गर्दै गर्दै यत्रो बाटो त आइसकेका छौँ हामी। अब धेरै छैन, ऊ त्यहाँसम्म त रहेको छ भन्ने कुरा रहेको छ। हामी चाहिँ आजको दिनमा अलिकता छिटो छरितो तरिकाले भिडियोहरू कलेक्सन गर्दैछौँ तपाईँहरूको लागि भनेर, किनभने यहाँबाट हामी काठमाडौँ पनि रिटर्न हुनुपर्नेछ। अब त्यहाँ अगाडि चाहिँ निजगढ क्षेत्र रहेको छ, त्यहाँबाट सुरु हुन्छ जुन बारा जिल्ला निजगढ नगरपालिका सुरु हुन्छ अनि मकवानपुर जिल्ला बकैया गाउँपालिका सकिन्छ। यो क्षेत्रमा यहाँनिर चाहिँ मौरी सुरुङ निर्माण भइरहेको छ। अनि जुन यो खोल्चो देखिराख्नु भएको छ, यो खोल्चो चाहिँ सिमाना रहेको छ, जिल्ला छुट्याउने, नगरपालिकालाई छुट्याउने। हामी तपाईँहरूलाई त्यहीँ गएर भिडियो देखाउनेछौँ। हुन त यो एरियामा चाहिँ अहिले कामहरू चलेका छैनन् जस्तो लाग्छ मलाई चाहिँ। अहिले हामी यो क्षेत्रमा आइसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो जुन देखिराख्नु भएको छ यो चाहिँ मौरी सुरुङ मार्ग रहेको छ, जहाँनिर अहिले पोर्टल बनाउने कामहरू चलिरहेका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ माथि डाँडाबाट यसको पोर्टलको लागि भनेर बनाइएको छ अनि यहाँनिर चाहिँ खन्नको लागि रेडी अवस्थामा राखिएको छ। अनि यो देखिराख्नु भएको छ, यो चाहिँ ड्रिलिङ मेसिन रहेको छ, जुन सोइल नेलिङ गर्नको लागि युज गरिन्छ। अनि यो जुन खोला रहेको छ माथिबाट बगेर आउँछ, यो खोलाले चाहिँ पुरै यहाँ जान्छ। अनि यो खोलाले चाहिँ जिल्ला छुट्याउँछ, बारा जिल्ला र मकवानपुर जिल्ला छुट्याउने काम गर्दछ भने उतापट्टि चाहिँ मकवानपुर जिल्ला बकैया गाउँपालिका छ भने यतापट्टि चाहिँ बारा जिल्ला निजगढ नगरपालिका छ। यो सिमाना रहेको छ, दुईटा जिल्ला छुट्याउने सिमाना यो नै रहेको छ, जसलाई मोहरी क्षेत्र पनि भनिन्छ। यो चाहिँ पुरै मोहरी क्षेत्र रहेको छ भने यहाँनिर मौरी सुरुङ यसरी निर्माण भइरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। धेरैजनालाई जिज्ञासा पनि रहेको छ, मौरी सुरुङ मार्ग कस्तो छ, के छ, कुन तरिकाले बन्दैछ, जुन निजगढ क्षेत्रमा रहेको छ भनेर भनिराख्नु भएको थियो भने यही नै रहेको छ। अहिले हालको लागि चाहिँ पोर्टल बनाउने कामहरू सञ्चालन भइरहेको छ। एकातिर उतापट्टि चाहिँ अलिकता मुख खोलिएको छ भने यतापट्टि अझै खोलिएको छैन, अझै यता कामहरू बाँकी रहेका छन्। यसरी कामहरू गरिँदैछ। अहिले हामी ठ्याक्कै दुईटा जिल्लाको सिमाना र एउटा गाउँपालिका एउटा नगरपालिकाको सिमानामा आएर तपाईँलाई देखाइरहेको छौँ यो क्षेत्र। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो रहेको छ। हामी अझै यसको सिमानासम्म नै लगेर देखाउनेछौँ। अहिले यहाँ वर्करहरूले चाहिँ खाना खानको लागि हिँडिसक्नु भएको छ, किनभने खाना खाने टाइम भइसकेको छ। यहाँनिर चाहिँ पुरै रडहरू काट्ने अनि सँगसँगै त्यहाँनिर चाहिँ रिङहरू बनाउने लगायतका विभिन्न किसिमका कामहरू गरिन्छ भने हामी अगाडिपट्टि बढ्दैछौँ। अहिले वर्करहरू चाहिँ खाना खानको लागि आफ्नो क्याम्पतिर जाँदै हुनुहुन्छ। यहाँनिर चाहिँ वर्करहरू काम गरिराखेका छन्। यहाँ पनि पुरै स्लोप बनाएर स्टेबलाइजर वाल लाउने कामहरू भइरहेका छन्। तर मैले यहाँनिर चाहिँ जियो टेक्सटाइल ओछ्याएको चाहिँ मैले देखिनँ। त्यो हरियो कार्पेट सम्भवतः अब ओछ्याउने होला अब त्यहाँ पनि। अनि यो क्षेत्रमा हेर्न सक्नुहुन्छ, यो क्षेत्रमा यसरी कामहरू भइरहेका छन्। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला अनि यसो सल्लाह सुझाव पनि दिनु होला भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।